नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म क्रिसला भण्डारी।
नमस्कार, म स्मारिका भोरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
पूर्व सभामुख सापकोटा विरुद्धको मुद्दामा 21 वर्षपछि सर्वोच्चले दियो उत्प्रेषणको आदेश। सशस्त्र द्वन्द्वकालमा भएका घटनामाथि न्यायिक निरूपणको बाटो समेत खोल्यो। भिजिट भिसा प्रकरण थप पेचिलो बन्दै गृहमन्त्रीले राजीनामा दिनुपर्ने नपर्नेमा सत्ता र विपक्षी दलको आफ्नै अडान, निरन्तरको अवरोधले संसद प्रभावित। आन्दोलन थप सशक्त बनाउँदै लैजाने राजावादी समूहको रणनीति। अब काठमाडौँका पालिका तथा विभिन्न सहरहरूमा पनि प्रदर्शन गर्ने तयारी। रोजगारीको समस्या समाधान गर्न उद्यमशीलता विकासको विकल्प नरहेको प्रधानमन्त्री ओलीको भनाई। शिक्षालाई सिप र उत्पादकत्व वृद्धिसँग जोडेर लैजानुपर्ने उल्लेख। र जापानमा जन्मदरको ग्राफ लगातार घट्दो। गत वर्ष जम्मा 7 लाखभन्दा कम शिशु जन्मिएको तथ्याङ्क सार्वजनिक। ग्रामीण क्षेत्रको पुनरुत्थानका लागि आह्वान। ग्लोबल न्युज अब विस्तारमा। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्ध मुद्दा दायर भएको 21 वर्षपछि सर्वोच्च अदालतले उत्प्रेषणको आदेश जारी गरेको छ। बुधबार संवैधानिक इजलासले पूर्व सभामुख सापकोटा विरुद्ध ज्यान मुद्दामा अनुसन्धान गर्न आदेश दिएको हो। लामो समयदेखि सर्वोच्चमा विचाराधीन मुद्दाको टुङ्गो लगाउँदै सर्वोच्चले यस्तो आदेश दिएसँगै सशस्त्र द्वन्द्वकालमा भएका घटनामाथि न्यायिक निरूपणको बाटो समेत खुला भएको छ। एक रिपोर्ट।
सशस्त्र द्वन्द्वकालमा काभ्रेका अर्जुन लामा हत्या प्रकरणमा सर्वोच्च अदालतले पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध अनुसन्धान गर्न आदेश दिएको छ। 2069 साल मङ्सिर 7 गते लामाकी श्रीमती पूर्णिमाया लामाले सापकोटा विरुद्ध सर्वोच्चमा रिट दायर गरेकी थिइन्। उनले प्रहरीले उजुरी नलिएको भन्दै अर्जुन लामाको हत्यामा सापकोटाको हात रहेकाले तत्काल कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन माग गर्दै सर्वोच्चमा रिट दायर गरेकी थिइन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासमा बुधबार भएको सुनवाईपछि अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको हो। यसअघि सर्वोच्चले अनुसन्धानको विवरण झिकाउन आदेश गरेको थियो। संवैधानिक इजलासले बुधबार पूर्णिमाया लामाले मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा समेत 7 जनालाई विपक्षी बनाउँदै दायर गरेको रिटमा यस्तो आदेश जारी गरेको हो। यो मुद्दा लामो समयदेखि सर्वोच्चमा विचाराधीन थियो। सर्वोच्चको संवैधानिक इजलासको सबैभन्दा पुरानो मुद्दा भएकाले बहस गरेर अन्तिम फैसला सुनाउने भन्दै पछिल्लो समय सुनवाई गरेको थियो। सर्वोच्चले यही प्रकरणमा परेको अर्को मुद्दामा दाबी नपुग्ने फैसला गरेको छ भने अर्को रिटलाई खारेज गरिदिएको छ। सापकोटामाथि कारबाहीको माग गर्दै कनकमणि दीक्षित र सुशील प्याकुरेल सम्मले पनि रिट दायर गरेका थिए। उनीहरूले दायर गरेको रिट भने सर्वोच्चले खारेज गरिदिएको छ। यसअघि सापकोटा विरुद्ध परेको मुद्दामाथि प्रारम्भिक सुनवाई गर्दै तत्कालीन न्यायाधीश सुशीला कार्की र ओम प्रकाश मिश्रको इजलासले संवैधानिक इजलासमा पठाउने आदेश दिएको थियो। माओवादी सशस्त्र युद्धका बेला 2062 साल वैशाखमा काभ्रेको छत्रबाजको कृष्ण माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रहेका अर्जुन लामाको माओवादी कार्यकर्ताबाट हत्या भएको थियो। माओवादीको तत्कालीन काभ्रे जिल्ला नेतृत्वमा रहेको सापकोटा हत्यामा संलग्न रहेको आरोप परिवारले लगाउँदै आएको छ। त्यसो त सशस्त्र द्वन्द्वकालमा घटेका घटनामाथि फौजदारी कानुन मार्फत न्याय निरूपण गर्न वा विशेष व्यवस्था अनुसार अघि बढ्ने भन्ने विषयमा माओवादी र अन्य दलका बीचमा फरक फरक मत कायम छन्। तर सर्वोच्चले 21 वर्ष अघि दायर भएको रिटमा बुधबार सुनवाई सकेर आदेश दिएसँगै जघन्य अपराधका घटनामा फौजदारी कानुन अनुसार नै कारबाही प्रक्रिया सुरु गर्न बाटो समेत खुलेको छ।
गृहमन्त्रीले राजीनामा दिने वा नदिने भन्ने विषयमा दलहरूका बीचमा सहमति कायम नहुँदा प्रतिनिधि सभाको आजको बैठक पनि प्रभावित बनेको छ। सरकारले प्रस्तुत गरेको बजेटमाथि छलफल हुनुपर्ने समयमा दलहरूका बीचमा असमझदारी बढेपछि बैठक प्रभावित भएको हो। संसदको अवरोध खुलाउन सभामुखले पहल लिएको भए पनि विपक्षी दलहरूले गृहमन्त्री राजीनामा दिनुपर्ने मागबाट पछि नहटेपछि बैठक सूचना टाँसेर स्थगित गरिएको छ। एक रिपोर्ट।
भिजिट भिजा प्रकरणमा संलग्न रहेको आरोपसहित विपक्षी राजनैतिक दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेका छन्। उनीहरूले माग सम्बोधन नभएसम्म संसद अवरुद्ध गर्ने अडान अझै कायमै राखेका छन्। बजेट प्रस्तुत गर्न दिएर त्यसयताका सबै बैठक अवरुद्ध गर्दै आएका विपक्षी दलहरूले बुधबारको बैठक पनि चल्न नदिने भनेपछि सूचना टाँसेर स्थगित गरिएको छ। बुधबार सभामुख देवराज घिमिरेले संसदको अवरोध हटाउने प्रयास गरेका थिए। त्यसअनुसार उनले दलका प्रमुख सचेतकहरूसँग छलफल समेत गरेका थिए। तर विपक्षी दलका नेताहरू संसदको अवरोध खोल्न तयार भएनन्, जसका कारण बुधबारको बैठक पनि सूचना टाँसेर स्थगित गरिएको छ।
यो बारेमा उहाँहरूको यो तर्क यो भिजिट भिसासँग मेल खाँदैन के। यसमा त के के भइरहेको छ, यसको त आम ट्रेन हेर्ने होला नि हामीले संसदमा त जनताको आवाज हेर्ने हो त्यो एउटाको मात्रै कुरा होइन नि त। यहाँ त त्यहाँ के के बदमासी भएको छ, त्यो बदमासीको हल के गरेर गर्ने भन्ने हो। र यसको केन्द्र भनेको सुशासनसँग छ। उहाँहरू के भन्नुहुन्छ भने एउटा चाहिँ तीर्थ भट्टराईको कुरा गर्नुहुन्छ, त्यो त अख्तियारले हेरौँ नि त, त्यो चाहिँ केही विषयवस्तु भएन नि। हाम्रो भनाइ त्यहाँ होइन, हाम्रो भनाइ चाहिँ के हो भने सुशासनमा हामीले केन्द्रित गर्नुपर्छ भने हो।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक पनि जोडिएको आरोपसहित विपक्षमा रहेका दलहरूले राजीनामालाई बटम लाइन बनाएका छन्। उनीहरूले यो प्रकरण छानबिन गर्नका लागि समिति गठन गर्न सरकारसँग माग समेत गरिरहेका छन्। तर सरकार छानबिन समिति गठन गर्न तयार नहुने भएपछि बैठक प्रभावित भएको उनीहरूको दाबी छ।
हामीले त्यहाँ हस्तक्षेप गर्ने भनेकै छैनौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा मुद्दामा एउटा केसमा छानबिन गर्दैछ। यसले छानबिनको टुङ्गो लगाओस् र सम्बन्धित अहिले उजुरी परेकाहरूलाई कारबाहीको दायरामा ल्याओस्, यो आफ्नो ठाउँमा छ। तर हामीले के भनेका छौँ भने योसँग जोडिएका विगतमा, अहिले र भविष्यमा पनि नेपाली जनता यो मानव तस्करीको चङ्गुलबाट बचाउनको लागि के गर्नुपर्छ त्यो पाटोमा अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गरेर कानुन संशोधन गर्नुपर्छ, कानुन बनाउनुपर्छ भने बनाएर मानव तस्करीको चङ्गुलबाट नेपाली जनतालाई बचाउनुपर्छ। र अहिलेसम्म मानव तस्करीको चङ्गुलमा विदेशमा फँसेका विशेष गरी नेपाली चेलीहरू उनीहरूको उद्धार गर्नको लागि राज्यले काम गर्नुपर्छ। यो समग्र पाटोमा अनुसन्धान गर्नको लागि त यो मुद्दामा हेरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त गर्न सक्ने होइन होला नि त। यसले त केही कर्मचारीलाई माथि परेको उजुरी माथि माथि मात्र छानबिन गर्ने होला नि त। त्यसकारण हामीले मागेको माग समग्र सुशासनको पाटोमा मागेको माग हो नि त। उच्च।
यता सरकारमा रहेका दलका नेताहरू भने अनावश्यक रूपमा गृहमन्त्रीको राजीनामा मागेर विपक्षी दलहरूले गलत काम गरिरहेको आरोप लगाइरहेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले गृहमन्त्रीको संलग्नता रहेको कुनै प्रमाण नरहेका बेला अनावश्यक रूपमा राजीनामाको विषय उठाइएको आरोप लगाएका हुन्।
उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, मान्य गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, मान्य गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनाउँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला, यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ।
कुनै पनि केस प्रमाणित हुनुपर्छ। कसैलाई पनि आरोप लगाइँदैमा आज एउटा मिडियाले एउटा व्यक्तिले कसैमाथि आरोप लगायो, कुनै पनि प्रश्न उठायो भने त्यो प्रश्नलाई जस्टिफाई गर्न सक्छ, होइन? तर जस्टिफाई नगरिकन हामीले कुरा उठाउन हुँदैन, जुन अहिलेसम्म देखिएको छ। तसर्थ हामीले जो नजिर हामीले बनायौँ सदनमा राजीनामा माग्ने र राजीनामा दिने, त्यो सुरुवातबाट नै गल्ती भएको भन्ने कुरा मलाई लाग्छ। र अहिले हिजोसम्म प्रतिपक्ष पार्टीले गृहमन्त्रीको राजीनामा मागेका थिए, अहिले प्रतिपक्ष पार्टीले 64देखि यतिसम्मको गृह मन्त्रालयमा वा एयरपोर्टमा भएको छानबिन गरौँ भनेको छ। यो कुरा पहिल्यैबाट हुन पर्थ्यो र यो आवश्यक पनि थियो नेपालमा।
विपक्षमा रहेका दलहरूले राजीनामा मागिरहेका बेला गृहमन्त्री रमेश लेखकले भने संसदमा आफूलाई बोल्ने वातावरण बनाइदिन दलका नेताहरूसँग अनुनय गरिरहेका छन्। उनले भिजिट भिजा प्रकरणमा आफ्नो संलग्नता नरहेको स्पष्टोक्ति दिइसकेका छन्। संसदमा बोल्न पाउनुपर्ने माग उनले दोहोर्याइरहेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यहीँ जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद।
सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले गृहमन्त्रीको राजीनामा माग्ने काम गलत रहेको भनिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले समेत मन्त्री लेखकले राजीनामा नदिने स्पष्ट पारेका छन्। उनी जस्तै एमालेका नेताहरूले पनि राजीनामा नदिने बताइरहेका छन्। तर काङ्ग्रेसको एउटा समूहका नेताहरूले भने सुरुदेखि नै नैतिकताका आधारमा गृहमन्त्री लेखकले राजीनामा दिएर नैतिकता देखाउन आह्वान गरेका थिए। त्यसकै कारण विपक्षी दलहरूलाई हौसला मिलेको दावी समेत गरिन्छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
यता सरकारले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिन आवश्यक नरहेको दोहोऱ्याएको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिन आवश्यक नरहेको बताएका छन्। प्रवक्ता गुरुङले गृहमन्त्री विरुद्ध ठोस प्रमाण नरहेको र छानबिनको प्रक्रिया समेत अघि नबढेकाले राजीनामा दिन आवश्यक नरहेको जिकिर गरेका छन्। प्रतिपक्षले उठाएका विषयमा सदनमा गृहमन्त्रीले जवाब दिन पाउनुपर्ने तर्क गर्दै उनले दलहरूबीच निरन्तर छलफल भइरहेकाले छिट्टै समस्या समाधान हुने पनि दावी गरे।
पुग्छ। किन गृहमन्त्रीको विरुद्धमा सब ठोस प्रमाणसहितको केही जस्तो छानबिनको प्रक्रिया पनि नबनेको, छानबिन बनेर चाहिँ गृहमन्त्रीको चाहिँ बारेमा चाहिँ छानबिन गर्ने प्रक्रिया पनि नबनेको हुनाले र यो चाहिँ जुन आग्रहको आधारमा चाहिँ गृहमन्त्रीको राजीनामा माग गरिरहेको छ, यो चाहिँ उचित होइन। त्यस कारणले चाहिँ गृहमन्त्रीले संसदमा उभिएर चाहिँ प्रतिपक्षले उठाएका मागहरूको बारेमा आफ्नो चाहिँ प्रतिवेदन दिने, वक्तव्य जारी गर्ने, वक्तव्य दिने, त्यसबारे संसद खोल्नुपर्छ किनभने हामी बजेट पास गर्नु छ भनेर भनिरहेछौँ, छलफल भइरहेछ। अस्ति तीन ठुला दलका नेताज्यूहरूको बिचमा पनि एक छलफल भएको छ।
प्रवक्ता गुरुङले प्रेस काउन्सिललाई समावेशी बनाउँदै लैजान सरकार प्रतिबद्ध रहेको भन्दै अहिले विभिन्न कारणले समावेशी बनाउन नसकिएको उल्लेख गरेका छन्। जेठ 19 गते बसेको मन्त्री परिषदको निर्णयको बारेमा जानकारी दिँदै प्रवक्ता गुरुङले सेनातर्फ एकजना प्रमुख सेनानीको महासेनानी दर्जामा बढुवा गर्ने र 10 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्। बैठकले जेठ 28 देखि 30 सम्म चीनमा हुने एक सम्मेलनमा सहभागी हुन ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनलाई स्वीकृति प्रदान गरिएको छ। यस्तै असार 3 गते अस्ट्रियाको भियनामा आयोजना हुने ओपेक विकास कोर्स फोरममा अर्थ मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। अब पालो ग्लोबल भोइसको। भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका कर्मचारी मुछिएपछि यो विषय पेचिलो बन्दै गएको छ। नेपाली महिला कामदारका लागि जोखिमयुक्त मुलुकमा लैजान भिजिट भिसाको प्रयोग गर्ने क्रममा चर्को असुली भइरहेको गुनासोपछि अख्तियारले यसमा छानबिन थालेको हो। मानव तस्करी जस्तो जघन्य अपराधमा राज्यले नै सहयोग गरिरहेको आशंका गर्दै गृहमन्त्री रमेश लेखकले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग चौतर्फी रूपमा उठिरहेको छ। गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको माग राख्दै विपक्षी दलहरूले विगत केही दिनदेखि संसद बैठक समेत चल्न दिएका छैनन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेको विषय तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
उहाँले गल्ती गरेका छ भनेर प्रमाणित नभइकन उहाँले राजीनामा दिनु पर्दैन। उहाँले राजीनामा यसै गरी राजीनामा दिने हो भनेदेखि कति गृहमन्त्री फेरिने। यिनीहरूले रवि लामिछानेलाई त्यसै गरी खेदे, अब यी गृहमन्त्रीलाई त्यसै गरी खेद्छन्। उहाँ प्रमाणित हुनुभयो दिनुपर्छ, न त पर्दैन।
यत्रो साराले चाहिँ भनेका छन्, अब राजीनामा नदिकन अनुसन्धान गर्न पनि अनुसन्धानलाई प्रभाव पर्छ। गृहमन्त्री आफै भएपछि त्यस कारणले पनि राजीनामा दिनु नै राम्रो हो।
निश्चय नै एउटा दुर्भाग्यको कुरा हो। नेपालमा यत्रा राजनीतिक दल भनेको काङ्ग्रेस, एमाले जस्तो के एउटा जनाधार भएका राजनीतिक दलहरूको सरकार बनेर जनताले ठुलो उपलब्धि र आश देख्नु पर्थ्यो, कामका उपलब्धिहरू पाउनु पर्थ्यो, जनताले सुशासनको प्रत्याभूति गर्न पाउनु पर्थ्यो। तर त्यसो नभएर एउटा विमानस्थल जस्तो ठाउँमा फेरि सुधारात्मक अवस्था नआउनु, भ्रष्टाचार चाहिँ दोहोरिएर आउनु भनेको एउटा दुर्भाग्यको कुरा हो।
यो यस्तो छ, यो छानबिनको दौडमा गइरहेको छ। अब यो केस हेर्ने निकाय छुट्टै भएको हुनाले हामी सर्वसाधारण तपाईँहरूले यो जानकारी लिएको हिसाबमा हामीले बुझेअनुसारको चाहिँ देख्दाखेरि जिम्मेवारी व्यक्तिले भूमिका राम्रोसँग त्यति कार्यान्वयन नभएको हो कि जस्तो लाग्यो हुनाले हामीले एक पक्षबाट चाहिँ दिएको राम्रो हो हैन। अब छानबिन भइरहेको छ, छानबिनको तौरमा जाँदाखेरि त्यो तौरसम्मको हामी निकाय होइनौँ, त निकायले छानबिन गरिराखेको भएको हुनाले त्यो प्रभावित हुन्छ कि भन्नको लागि जिम्मेवारीमा बस्दाखेरि केही कुराहरू त्यो आफ्नो उसमा गर्न सकिन्छ, त्यो सबैलाई स्वाभाविक कुरा हो।
राज्य व्यवस्था समितिले ब्रिटिस गोर्खामा भर्ती भएका नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने विषयमा स्पष्ट धारणा बनाउन सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकपछि समिति सभापति रामहरि खतिवड़ाले ब्रिटिस गोर्खामा भर्ती भएका नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने कुरामा सरकारले स्पष्ट धारणा बनाउनु पर्ने बताएका छन्। उनले नेपाली नागरिक अनागरिक नहुन् भन्ने सबैको चाहना रहेको र विदेशी नागरिकहरूलाई नेपालको नागरिकता दिने कुरा सस्तो बनाउन नहुने बताएका छन्।
उहाँहरूको समस्या समाधान गर्न पनि सरकार अगाडि बढोस् भन्ने हाम्रो चाहना छ र त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ सरकारको एउटा धारणा स्पष्ट आओस् र त्यो बारेमा पनि हामी यहाँ नारायणका पूर्व अध्यक्षहरू र वर्तमानसम्मकालाई हामी एकपटक मिटिङमा बोलाउँछौँ। त्योभन्दा पहिला भोलिदेखि हामी दफावार छलफलमा प्रारम्भ गर्छौँ।
बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल भएको छ। बिहिबारबाट दफावार छलफल हुने सभापति खतिवड़ाले जानकारी दिएका छन्। गणतन्त्र दिवसका दिनदेखि राज संस्था र सनातन हिन्दू राष्ट्रको मागसहित आन्दोलन सुरु गरेका राजावादीहरूको समीक्षा बैठक स्थगित भएको छ। समीक्षा बैठकमा सहभागी हुन पुगेका युवाहरूले आफ्ना विचार राख्न पाउनुपर्ने मागसहित हो हल्ला गरेका थिए। त्यसपछि बैठक स्थगित भएको हो। यद्यपि आगामी आन्दोलन अब जिल्ला केन्द्रित हुने नेताहरूले बताइरहेका छन्। एक रिपोर्ट।
एकीकृत भएका राजावादी शक्तिहरूले आन्दोलन थालेको झण्डै एक हप्ता पुरा भइसकेको छ। पहिलो चरणको सम्पन्न भएको यस आन्दोलनको समीक्षा स्वरूप आज धुम्बाराईमा समीक्षा बैठक आह्वान गरिएको थियो। तैपनि यस बैठकमा उपस्थित भएका अधिकांश राजावादी शक्तिहरू, विशेष गरी जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा र शिवशक्ति नेपाल, त्यसै गरी राष्ट्रिय हिन्दू सङ्गठनका प्रतिनिधिहरूको सहभागितामा आज भएको यस समीक्षा बैठकले पूर्णता भने पाउन सकेन।
यस्तो भार बहिनी भन्दा नि अलिकति मिसकम्युनिकेसन भयो हो। हुनुपर्ने चाहिँ जति पनि हामी अब 44-45वटा अभियन्ताहरू र दलहरू मिलेर गरेको अहिले संयुक्त आन्दोलनमा त्यो उहाँहरूसँग पहिले चाहिँ चिठी पत्रचार गरेर है समीक्षा बैठक भएपछि अनि पत्रकार सम्मेलन चाहिँ यति बजे भनेर उहाँहरूले त्यो अनुसारको प्लान गरिदिनु भएको भए बेटर हुन्थ्यो। तर यहाँ चाहिँ के भयो मिक्स म्याक्स जस्तो भयो क्या, अलिकति कहीँ म्यानेजमेन्ट कम टिम चाहिँ अलिकति चुकेको हो कि जस्तो लाग्यो, नभए त स्मुथली गइरहेको थियो, एक्कासी के भयो होइन प्रोग्राम चाहिँ अलिकति उ भयो क्या।
समस्या सहितको समीक्षाको थियो। त्यो समीक्षा के हाम्रो छैटौँ दिनसम्मको जुन आन्दोलन थियो नि, जनआन्दोलनको समीक्षा बैठक थियो। त्यसमा समीक्षा बैठकमा सीमित वर्ग, एउटा चाहिँ जिम्मेवार वर्ग बसेर समीक्षा गर्नु पर्थ्यो। त्यहाँ चाहिँ नि अब अलिक सबैले चाहिँ बोलाइदिएर त्यहाँ अलिक भिडभाड गराइदिएर र तपाईँहरू जस्तो पत्रकार मित्रहरूको बढी त्यहाँ सहभागिता भएपछि समीक्षा बैठक हुन सकेन। त्यहाँ त एउटा कस्तो भने कोण सभा जस्तो तपाईँको त भाषणबाजीहरू मात्रै भयो। तर यहाँ खोजेको थियो एउटा, तर त्यहाँ पायो एउटा। त्यस कारणले गर्दाखेरि यो आजको दिनलाई समस्या हो, तर यो खास सानो समस्या हो, ठुलो समस्या होइन। हाम्रो आन्दोलन तपाईँको निरन्तर जारी नै रहन्छ।
होइन, यस्तो भयो, समीक्षा बैठक भनेर अब सबैलाई देशभरिबाट आन्दोलनमा आएका सबै दाजुभाइ दिदीबहिनीलाई बोलाइयो, मेन कमिटी मात्रै बसेर गरेर निर्णय मात्रै सुनाउनु पर्थ्यो, त्यसमा अलिकता अलि अपरिपक्व भयो होइन। अब सबै आएको ठाउँमा सबैले बोल्न खोज्ने, सबैले राय दिन खोज्ने, हल्ला गर्ने, यो भएन त्यो भएन, अर्काले बोले भएन भन्ने, अब म बोल्छु भन्ने गर्दा अब धेरैजना भएको ठाउँमा धेरै हल्ला भएपछि यस्तो भयो, त्यही भएको हुन चाहिँ त्यो भएको नराम्रो उद्देश्य चाहिँ होइन, तर सबै त्यही भयो क्या, मान्छे धेरै भयो, सबैले बोल्न खोज्यो, सबैकोले सबैको कुरा राम्रो लागेन, आफ्नो कुरा भन्ने गरेर त्यो भएपछि त्यो भएको।
यसको विषयमा के हो भने अहिले हाम्रो देशमा जुन गणतान्त्रिक सरकार चलेको छ त्यो जनताले गणतन्त्र भनेको आभास कुनै पनि क्षेत्रबाट गर्न सकेको छैन। गणतन्त्र भनेको के हो भन्ने आम जनताले बुझेको छैन। दुई चारजना नेता कार्यकर्ता जसले कार्यकर्ताहरूले बुझेका छन्, तर उनीहरूको लागि आफ्नो आसेपासे जुन किसिमको चलिरहेछ त्यसको वितृष्णा, जो गरिबले घरमा खानालाई एउटा एक बिहान काम गरेर बेलुका खानाको लागि पनि जुटाउन सकेका छैन, त्यो गरिबको लागि यो आन्दोलनको युवा केटाहरूले चाहिँ आन्दोलनलाई अझ सशक्त रूपमा र अझ बढी जनतालाई चाहिँ रोडमा सडकमा उतार्न सक्नुपर्छ भन्ने आवाज बलियो गरेर अहिले यहाँ ठुलो आवाज उठाइरहेका छन्। यो चाहिँ सरकार गैर जिम्मेवार सरकार भएर युवा केटालाई चाहिँ आक्रोशित गराएर यो व्यवस्था ढाल्ने खेलमा आफै लागिरहेको कुरा छ भन्ने कुरा चाहिँ अहिले यहाँ प्रमाणित भएको छ। यसमा नेतृत्ववर्ग युवा वर्गहरूमा त्यस्तो वितृष्णा केही पनि होइन। युवा नेतृत्व वर्गले चाहिँ संयम भएर शान्त भएर आन्दोलनलाई अगाडि बढाउनु पर्छ भनेर भन्दै राख्नु भएको छ भनेपछि युवाहरूले चाहिँ के भन्नुभएको छ भनेपछि जनताको आवाजलाई चाहिँ जनता गरिब दुखी पीडित अनि राज्यले चाहिँ जनतासँग गरेको व्यापारको खण्डन गर्नको लागि अहिले नै तुरन्तै एक घन्टा होस् या दुई घन्टा होस् या फेरि एक दिन होस् एक हप्ताभित्र चाहिँ यो व्यवस्था ढाल्नको लागि भनेर आफ्नो नेताजीहरूलाई, हाम्रो सम्पूर्ण नेताजीहरूलाई चाहिँ आक्रोश व्यक्त गरेको कुरा मात्रै हो। यसलाई चाहिँ अन्यथा लिनु पर्दैन।
अब यो खास अब यसमा अब यो नेतृत्व वर्गहरूमा अलिकति कोअर्डिनेसनको कमी र अलिकति आपसी समन्वयको कमी भएको चाहिँ पाइयो आजको उसमा होइन। तर अब आन्दोलन त जुन यो आन्दोलनको एउटा ओभरअलमा एउटा एजेन्डा छ, ओभरअलमा एउटा मिसन छ, त्यो मिसन त जारी नै रहन्छ। त्यसमा अब यो आजको यो सानोतिनो काचाकुचुकले त्यो मिसनलाई चाहिँ त्यति साह्रो असर पार्ला जस्तो मलाई लाग्दैन।
पार्ने, कसरी यो व्यवस्था पल्टाउने, कसरी हामीले हाम्रो उद्देश्य पुरा गर्ने भन्नेसँग सम्बन्धित छ। अब यस्तो चाहिँ मान्छेहरू धेरै छन्, धेरै मान्छे हुँदाखेरि कोही छुट्छन्, कोही केही हुन्छन् होइन, त्यो कारणले गर्दा सबैलाई समेट्न नसकेको होला। तर यसमा जतिले पनि अब हामी समेटिएनौँ बोल्नलाई भन्ने कुरा जुन गुनासो गर्नुभयो त्यो चाहिँ उहाँहरूमा चाहिँ अब मैले कता कता अलिकति गलत देखेँ, किनभने बोलेर मात्र हुँदैन, तर लिखित रूपमा चाहिँ आफ्ना सुझावहरू राख्नलाई भनेर चाहिँ एउटा भनिएको चाहिँ थियो। त्यसमा मैले पनि मेरो भनाइहरू लिखित रूपमा लेखेर दिएको थिएँ। तर पहिले नै अब यस्तो भयो, भए पछाडि अब यसमा त अब के भन्न सकिन्छ मान्छेहरूले।
आजको यस समीक्षा बैठकबाट चाहिँ युवाहरूको केही कमी कमजोरीहरू थाहा पत्ता पाएको र त्यसले आगामी दिनहरूमा चाहिँ समाधान गर्दै जानका लागि सहज हुने र आन्दोलन जुन राज संस्था पुनर्स्थापनाको मागसहितको आन्दोलन छ यसले चाहिँ एउटा उचाइ लिने र त्यो आफ्ना मागहरू अन्त्यमा आएर युवाहरूकै सक्रियतामा चाहिँ पुरा हुने विश्वास लिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
यता राजावादी दल तथा समूहको आन्दोलन अब स्थानीय तहतर्फ विकेन्द्रीकरण हुने भएको छ। राजसंस्था पुनः स्थापना, हिन्दू अधिराज्य घोषणा तथा संघीयता खारेजीका लागि जेठ 15 गतेदेखि राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका राजावादी दल तथा समूहहरूले अब काठमाडौँका पालिका तथा विभिन्न सहरहरूमा आन्दोलन गर्ने जनाएका छन्। बुधबार बसेको संयुक्त जनआन्दोलन समितिमा आबद्ध 45 दल समूह र अभियानको बैठकले आन्दोलनलाई स्थानीय तर्फतर्फ विकेन्द्रीकरण गर्ने निर्णय गरेको हो। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा बसेको उक्त बैठकमा गत एक हप्तादेखि सञ्चालन हुँदै आएको जनआन्दोलनको समीक्षा गरिनुको साथै भावी कार्ययोजनाका बारेमा समेत छलफल भएको संयोजक सुवेदीद्वारा जारी विज्ञप्तिमा उल्लेख भएको छ। बैठकले काठमाडौँ उपत्यकाको विभिन्न पालिकाहरूमा विरोध प्रदर्शनलाई निरन्तर जारी राख्ने तथा काठमाडौँ अतिरिक्त देशको विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना तथा जनप्रदर्शन गरिने संयोजक सुवेदीले जानकारी दिएका छन्। यस्तै आन्दोलनलाई अझ सशक्त, प्रभावकारी र उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति गठन गरिने, विभिन्न जिल्लाहरूमा प्रतिबद्ध र जुझारु युवा कार्यकर्ताहरूको समूह तयार गरिने पनि विज्ञप्तिमा बताइएको छ। देशका विभिन्न जिल्लाहरूमा आन्दोलनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेपछि आन्दोलनलाई पुनः काठमाडौँ केन्द्रित गरिने पनि सुवेदीको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्यमशीलताको विकास नगरी रोजगारीको अवसर सिर्जना हुन नसक्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले उद्यमशीलताबाट रोजगारीको अवसर सिर्जना हुने उल्लेख गरेका छन्। सरकारी रोजगारीले 1%लाई मात्र धान्न सक्ने अवस्था रहेको बताउँदै उनले हरेक वर्ष बजारमा 5 लाख युवाहरू रोजगारीका लागि आउने गरेको पनि बताएका छन्। रोजगारीको समस्या समाधान गर्न उद्यमशीलता विकासको विकल्प नरहेको उनको भनाइ छ।
सुरुवात गर्नु पर्यो, उद्यमशीलताको विकास गर्नु पर्यो, उद्यमशीलताबाट रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। र अघि मैले साथीहरूले भनेको पनि सुने, म धेरै वर्षदेखि त्यही भनिरहेको छु, यस वर्ष पनि मेरो जोड त्यही हो कि उद्यमशीलताको विकास गर्नुपर्छ, एन्टरप्रेनरसिपको विकास नगरिकन जब अपर्च्युनिटी कहाँबाट? हामीले सरकारी जब मात्रै खोज्यौँ भनेदेखि त कहिले रिटायर होला एकजना र अनि अर्को एकजनाले मौका पाउला। यो त सीमित, यो 1%ले पाउने हो। 1%ले रोजगारी पाएर त भएन नि। यत्रो ठुलो प्रतिशतमा मान्छे रोजगारीका अवसरका लागि हरेक वर्ष 4.5 लाख 5 लाख युवाहरू रोजगारीका निम्ति बजारमा आउँछ।
प्रधानमन्त्री ओलीले शिक्षालाई सिप उत्पादकत्व वृद्धि र जीवनसँग जोडेर लैजानुपर्ने पनि बताएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अमानवीय र दण्डनीय व्यवहार राज्यमा विद्यमान रहेसम्म मुलुकको विकास हुन नसक्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै उनले 2062-63 को परिवर्तनसँगै समतामूलक समाज निर्माण गर्ने उद्देश्यले पुनःस्थापित संसदमा नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने संकल्प प्रस्ताव पनि पारित गरिएको जनाएको छ। उनले धेरै प्रयास गर्दा गर्दै पनि दलित समुदायका मानिसले ज्यानै गुमाउनु परेको यस्तो विभेदका घटनाहरू देख्दा सुन्दा अत्यन्तै पीडाबोध हुने गरेको बताएका छन्। नेपाललाई विभेद रहित राज्य बनाई समतामूलक समाज स्थापना गर्न पार्टीको स्थापना कालदेखि नै उद्देश्य राखेर आएको उनको भनाइ छ।
घटनाहरू भोग्नु परेको देख्दा सुन्दा अत्यन्तै पीडाबोध हुन्छ। यस्तो मानवीय अमानवीय र दण्डनीय व्यवहार राज्यमा विद्यमान रहेसम्म मुलुकको विकास सम्भव हुँदैन भन्ने कुरामा विश्वको अनुभवले साबित गरिसकेको छ। नेपाललाई विभेदरहित राज्य बनाई समतामूलक समाज स्थापना गर्न हाम्रो पार्टीको स्थापना कालदेखि नै देखिएकै उद्देश्य पूर्ति गर्न पार्टीले राष्ट्रिय संस्थाको रूपमा नेपाल दलित।
सभापति देउवाले मुलुकका सबै समस्याहरूको पहिचानसँगै समाधान गर्न नेपाली कांग्रेस मात्रै सक्षम रहेको बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ बाँकी न्युज। रक्षा मन्त्री मानवीर राईले नागरिकता सबैलाई दिने भइसकेपछि कागजपत्र र दण्ड जरिवाना कडाई गर्नुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री राईले भविष्यमा सबैलाई नागरिकता दिने गरी अघि बढ्दा नेपालमा विभिन्न किसिमका गतिविधि हुन सक्ने भएकाले कागजपत्रमा कडा निगरानी गर्न जरुरी रहेको बताएका हुन्। जन्म दर्ता गर्ने कर्मचारीले फर्जी वितरण गरेको खण्डमा उसको बढुवादेखि जागिरमा समेत बन्देज गर्ने जस्ता प्रावधान राख्न उनले सुझाव दिएका छन्। रक्षामन्त्री राईले अनलाइन प्रणालीमा जाँदै गर्दा झनै कडाइका साथ निगरानी गर्नुपर्ने धारणा राखेका छन्। नेपाली नागरिकता त्याग गरेर विदेशी नागरिकता लिने र नेपाल फर्केर आइसकेपछि पुनः वंशजकै नागरिकता दिने कुरामा पनि सोच्न जरुरी रहेको उनको भनाइ छ।
डकुमेन्टमा टाइट गर्ने र जरिमाना र दण्ड चाहिँ टाइट गर्नुपर्छ। जन्म दर्ता गर्ने कर्मचारीले, सचिवले जन्म दर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नै पर्छ। वडा अध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसले राजनीति नपाउने के के निषेध गर्ने हो, यो कर्मचारीले पनि गर्नुपर्छ, जनप्रतिनिधिले पनि गर्नुपर्छ।
रक्षामन्त्री राईले आमा र बुबा दुवैजना नेपाली नै भएका नागरिकका सन्तानले मात्र वंशजको नागरिकता पाउनुपर्ने धारणा राख्दै बुबा नेपाली र आमा विदेशी भए फरक खालको नागरिकता दिनु उचित हुने पनि बताएका छन्। यातायात व्यवसायीले आन्दोलनको कार्यक्रम फिर्ता लिएसँगै सार्वजनिक यातायात पुनः सञ्चालनमा आएको छ। मंगलबार साँझ गण्डकी सरकारले राइड सेयरिङ नियमावली एक महिनाका लागि स्थगित गरेपछि यातायात व्यवसायीले पनि आफ्नो प्रदर्शन फिर्ता लिएका हुन्। यातायातका साधन खोलेपछि गम्भीर समस्या भोग्न बाध्य भएका सर्वसाधारणमा खुसी छाएको छ। यातायात बन्द हुँदा उनीहरू ठगीको शिकारसम्म बन्न पुगेका थिए। एक रिपोर्ट। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावलीको विरोधमा यातायात व्यवसायीले सुरु गरेको आन्दोलन स्थगित भएसँगै बुधबारदेखि सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। संघीय सरकारको हस्तक्षेपपछि राइड सेयरिङ नियमावली एक महिनालाई स्थगित गर्न गण्डकी प्रदेश सरकार तयार भएको हो। यो एक महिनामा व्यवसायीसँग वार्तामा बसेर छलफल गर्ने र नियमावली कार्यान्वयनको वातावरण बनाउने पनि बताइएको छ। सार्वजनिक यातायात व्यवसायीहरूको आन्दोलनका कारण शनिबारदेखि जनजीवन प्रभावित भएको थियो। उपत्यका सहित देशभरको सार्वजनिक यातायात कुनै निश्चित सूचना बिना ठप्प हुँदा उपभोक्ता मौकामा परेका थिए। बुधबार सार्वजनिक गाडी सञ्चालनमा आएसँगै काठमाडौँ उपत्यका सहित देशभरको यातायात सहज भएको सर्वसाधारणहरू बताउँदछन्।
यस्तो हो सर, के भन्दाखेरि जति दुःख पाउने जनताले पाउने हो, यातायात व्यवसाय सङ्घले दुःख पाउने होइन, जति मार्नु पर्ने जनता पर्ने हो। जो जे भए पनि कसैले केही गर्दैनन्। आखिर जनताले बिचबिचमा कति आमाहरूको मृत्यु भइरहेको छ, कति सुत्केरी डेलिभरी हुन नसकेर एम्बुलेन्स मृत्यु भइरहेको, सम्बन्धित ठाउँमा जान पाएको छैन, सम्बन्धित निकायमा पुग्न पाएको छैनन्। त्यो कारणले गर्दा जुनै जोगी आयो भने कानै चिरेको छ। हजुर, यातायात व्यवसाय सङ्घले मेन भनेको बन्द गराउनु कारण भाडा बढाउने, उसको नियम लागू गराउने, त्यति मात्र हो, अरू के पनि होइन सर। यो सब जनतालाई भ्रममा पार्ने बाटो मात्रै हो, सब जनतालाई दुःख दिने शास्ति दिने बाटो बाहेक अरू के पनि।
सकेसम्म चाहिँ अब बन्द नगरिकन सरकार र जो हुनुहुन्छ नि आन्दोलन बन्द गर्ने उहाँहरू भन्ने उहाँहरू मिलेर नै जनताहरूलाई यो चाहिँ नभओस्, यो खप्न नपरोस्, सकेसम्म दुईजना पक्ष मिलेर चाहिँ गर्नुभयो, बन्द नगर्नुभयो हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना।
यता यातायात व्यवसायीले गरेको सार्वजनिक गाडी बन्दको मौका छोपी यात्रुसँग बढी भाडा लिने राइड सेयरिङ चालकलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। यात्रुबाट बढी भाडा असुलेको, अफलाइन बार्गेनिङ गरेको तथा यात्रुलाई हैरानी दिने चालकलाई कारबाही गरिएको ट्राफिक प्रहरीले बताएको छ। प्रहरीले 2 दिनमा 549 जना चालकलाई कारबाही गरेको बताएको छ। गण्डकी प्रदेश सरकारले वैशाख 31 गते राइड सेयरिङको नीति मन्त्री परिषदबाट पारित गरेर प्रदेश राजपत्रमा जेठ 1 गते प्रकाशन भएको थियो। त्यसपछि सार्वजनिक यातायात व्यवसायीहरू आक्रोशित हुँदै आन्दोलनमा उत्रिन बाध्य भएको बताएका थिए। नेपालको संविधान अनुसार सवारी साधनको अनुमति र व्यवस्थापन संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्दछ। संविधान कार्यान्वयनमा आएको एक दशक पुग्न लाग्दा पनि संघीय सरकारले अझै पनि नयाँ यातायात व्यवस्था ऐन भने ल्याउन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा क्रिसला भण्डारी, काठमाडौँ।
यस्तै यातायात क्षेत्रमा हडताल नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बुधबार न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले अल्पकालीन आदेश जारी गरेको हो। साथै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। जेठ 19 गतेदेखि नेपाल यातायात व्यवसायी राष्ट्र संघले गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली विरुद्ध देशव्यापी आन्दोलन सुरु गरेको थियो। उक्त आन्दोलन विरुद्ध अधिवक्ता विवेक पोखरेलले उच्च अदालतमा रिट दायर गरेका थिए। सार्वजनिक यातायात अत्यावश्यक सेवा क्षेत्र भएकाले त्यसमा हडताल गर्न नपाइने कानुनी प्रावधान हुँदाहुँदै सेवा बन्द गर्नु संविधान विपरीत रहेको दावी गरिएको छ। जेठ 19 गतेदेखि देशभर सार्वजनिक यातायात ठप्प पारिँदा विद्यार्थी, बिरामी, कर्मचारी, शिक्षक लगायत हजारौं नागरिकको आवत जावतमा गम्भीर असर परेको रिटमा उल्लेख गरिएको छ। संविधानको धारा 17 को उपधारा 2 मा प्रत्याभूत आवत जावत, पेसा र रोजगारमा बाधा पुगेको उल्लेख गर्दै यातायातमा भएको हडतालले आम जनताको मौलिक हकमै हस्तक्षेप भएको रिट निवेदनमा भनिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अब 5 करोड भन्दा माथिका योजना मात्र राख्ने अभ्यासतर्फ जानुपर्ने बताएका छन्। आगामी आर्थिक वर्षको बजेटमा 3 करोड भन्दा कम लागतका योजना नराखिएको उल्लेख गर्दै उनले 5 करोडसम्म सीमा पुर्याउँदा ठूला र प्रभावकारी आयोजनामा बजेट छुट्याउन सहज बनाउने बताएका छन्। बजेट निर्माण प्रक्रियामा पर्याप्त छलफल भए पनि पुरानै अभ्यास केही दोहोरिएको बताउँदै उनले त्यसलाई हटाउँदै जानुपर्ने बताएका छन्। आयोजना छनौट र पूर्व तयारीदेखि कार्यान्वयनसम्मको प्रणालीमा सुधार भए विनियोजन बजेट प्रभावकारी हुने उनले बताएका छन्। मन्त्री दाहालका अनुसार सरकारले आफै आयोजनाका बाधा हटाउन ढिलाइ गर्ने र अर्कोतर्फ निर्माण व्यवसायीहरूले ठेक्का लिएपछि काम सुरु नगर्ने र राजनीतिक पहुँचको भरमा म्याद थप्ने प्रवृत्तिले आयोजनाहरू अधुरो रहेको बताएका छन्।
अहिले यसपटक 300 आयोजना, 300 350 आयोजना, त्यस्ता आयोजनामा चाहिँ बजेट विनियोजन गरियो हाम्रो मन्त्रालयतर्फबाट। भनेपछि त्यो कतिमा झर्छ त भन्दा त्यो चाहिँ 5 करोडको भयो भने त्यो 100मा झर्छ, अनि अलिकति परिणाम दिने खालको हुन्छ, अनि बिस्तारै बिस्तारै त्यसलाई 10 करोड बनाउनुपर्छ, त्यो भनेको 20-30 वटा जति हुन्छ। अनि गर्दै गर्दै गरेर ती चाहिँ अनि राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ अलि प्राथमिकता दिएर काम गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ।
मन्त्री दाहालले धेरै नियामक निकायहरू भए पनि दिगो विकाससँग मेल खाने गरी समन्वयपूर्ण कार्य नभएको बताएका छन्।
यङ कम्युनिस्ट लेग वाइसिएलको सहमतिमा नेतृत्व छनौटमा सहमति नभएपछि निर्वाचन प्रक्रियामा जाने भएको छ। सहमतिबाट नै नेतृत्व छनौट गर्न बिहानैदेखि युवा संगठन समन्वय संयोजक शक्ति बस्नेत, इन्चार्ज रामप्रसाद सापकोटा, दीपशिखा वाइसिएल अध्यक्ष सुबोध शेर्पालीले सक्रिय भूमिका खेलेका थिए। तर उनीहरूको प्रयास असफल भएपछि सहमतिका लागि नेताहरू दिउँसो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा पुगेका थिए। खुमलटारमा बसेको बैठकमा समेत सहमति नभएको संयोजक तथा पार्टीका उपमहासचिव बस्नेतले जानकारी दिएका छन्। अध्यक्षका लागि केशर सिंह कुँवर, पुष्प ओली, गणेश शाही, नवराज ऐर लगायत रहेका छन्। अहिले बन्द सत्र सुरु भएको ऐरले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राचार्य डाक्टर खडक केसीको कार्यकक्ष तोडफोड गर्ने विरुद्ध जाहेरी परेको छ। प्रहरी वृत्त कृतिपुरमा जाहेरी परेको हो। सीसीटीभी फुटेज हेरेर अनुसन्धान गर्नुपर्ने भन्दै जाहेरी परेको प्रहरी वृत्त किर्तिपुरका प्रहरी नायक उपरीक्षक राजबाबु महर्जनले बताएका छन्। फुटेज हेरेर तोडफोड गर्नेको पहिचान उनको भनाइरहेको छ। प्रहरी वृत्त किर्तिपुरले दोषीमाथि अनुसन्धान गरी कारबाही गर्नका लागि मंगलबार त्रिवीसँग जाहेरी माग गरेको थियो। त्रिवीले बुधबार तोडफोड गर्ने विरुद्ध सीसीटीभी फुटेजको आधारमा जाहेरी दिएको हो। अब प्रहरीले अनुसन्धान अगाडि बढाउने भएको छ। यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा तोडफोड गर्नेलाई कारबाही गर्न गृह प्रशासनलाई बुधबार नै आग्रह गरेको थियो। गत 14 जेठमा नेविसंघका नेता कार्यकर्ताले त्रिवीमा तोडफोड गरेका थिए। सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई 1 वर्षसम्मको कैद र 10,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ।
अब इकोनोमिक न्युज।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट यथार्थपरक अनुमानको आधारमा निर्माण गरिएको दावी गरेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमानमाथि छलफल गर्ने प्रस्तुत गर्दै उपप्रधानमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले राजस्व र व्ययको अनुमान यथार्थपरक हुन नसक्दा बजेटप्रतिको विश्वसनीयता र कार्यान्वयनमा समस्या देखिने विगतको अनुभवको आधारमा गम्भीर भएर आय र व्ययको अनुमान गरिएको बताएका छन्। मन्त्री पौडेलले चालु खर्च घटाउने तथा पुँजीगत खर्च बढाउने गरी बजेट निर्माण गरिएको जिकिर गरेका छन्। गत आर्थिक वर्षको अर्थतन्त्रका केही तथ्याङ्कहरू उल्लेख गर्दै मन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन योग्य रहेको दावी गरेका छन्।
अर्थात् हामीले निर्माण गर्ने बजेट यथार्थपरक हुन नसक्दा बजेटप्रतिको विश्वसनीयता कमजोर हुने र बजेटको कार्यान्वयन कमजोर हुने अनुभव हामीसँग प्रशस्त रहेको छ। यस यथार्थतालाई हृदयङ्गम गर्दै यस आगामी आर्थिक वर्षको निम्ति बजेट निर्माण गरिरहँदा राजस्व र व्ययको अनुमान गरिरहँदा मैले मुलुकका सामनेमा उपलब्ध केही तथ्यहरूलाई बडो गहिरो गरी त्यो तथ्यहरूले दिएको सन्देशलाई गहिरो गरी आत्मसात गरेको छु।
मन्त्री पौडेलले बजेटले उत्पादन, उत्पादकत्व वृद्धि, स्वरोजगार र बैंकिङ भुक्तानीमा लाग्ने भ्याट खारेज लगायत महत्त्वपूर्ण प्रबन्धहरू गरिएको उल्लेख गरेका छन्। हिजो उच्च अङ्कले घटेको शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.97 अङ्कले घटेर 2646.59 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेको छ। आज 181वटा कम्पनीको सेयर घट्दा 66वटाको बढेको छ। यस्तै समाज लघुवित्त कम्पनीको सेयर भने घटबढ भएको छैन। आज कर्पोरेट विकास बैंकको सेयर सबैभन्दा धेरै 5.81 प्रतिशतले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन ओमेगा 3 फार्मास्युटिकल्स र प्योर एनर्जी कम्पनीको सेयर भने 10 प्रतिशतले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 6 अर्ब 67 करोडको कारोबार भएकोमा आज 313वटा कम्पनीका 1 करोड 37 लाख किता सेयर किनबेच हुँदा जम्मा 5 अर्ब 16 करोड रुपियाँको कारोबार भएको छ।
अब इन्टरनेसनल न्युज। जापानमा गत वर्ष पहिलो पटक 7 लाख भन्दा कम शिशु जन्मिएको बुधबार सार्वजनिक सरकारी तथ्याङ्कले देखाएको छ। जापानमा सन् 2024मा जम्मा 6,86,061 नवजात शिशुको जन्म भएको छ। यो सन् 2023को तुलनामा 41,227ले कम हो। यो संख्या सन् 1879मा रेकर्ड सुरु भएताकै सबैभन्दा कम जन्मदर पनि हो। विश्व ब्याङ्कका अनुसार कुल जनसङ्ख्याको आधारमा औसतमा हेर्दा विश्वको सबैभन्दा धेरै वृद्ध व्यक्तिहरूको जनसङ्ख्या भएको देश मानिने स्थानमा दोस्रो स्थानमा जापान रहेको छ। प्रधानमन्त्री सिगेरु इशिबाले स्थितिलाई शान्त आपतकालीन अवस्थाको संज्ञा दिएका छन्। जापानको स्वास्थ्य मन्त्रालयले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार जापानको कुल प्रजनन दर पनि 1.15मा झरेको छ। जापानमा सन् 2024मा 16 लाख मानिसको मृत्यु भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 1.9%ले बढी हो। जनसङ्ख्याको हिसाबले खुम्चिँदै गएका गाउँहरूमा वृद्धहरू झन्झन एक्लै हुँदै गएपछि प्रधानमन्त्रीले ग्रामीण क्षेत्रहरूको पुनरुत्थानका लागि आह्वान समेत गरेका छन्। जापानको आन्तरिक मामिला मन्त्रालयका अनुसार जापानमा 20,000 भन्दा बढी समुदायका अधिकांश बासिन्दा 65 वर्ष वा सोभन्दा माथिका रहेका छन्। झन्डै 12 करोड 30 लाख जनसङ्ख्या भएको यो देशले वृद्ध उमेर भएका व्यक्तिको जनसङ्ख्या बढ्दै जाँदा कामदारको चरम अभावको सामना समेत गर्नु परेको छ। दक्षिण कोरियाको राष्ट्रपति पदको निर्वाचनमा विपक्षी नेता ली जाय म्याङ्गो विजयी भएका छन्।
महिनादेखि सैन्य शासनमा रहेको दक्षिण कोरियामा मंगलबार चुनाव भएको थियो। तत्कालीन राष्ट्रपति योन सुक योल विरुद्ध महाअभियोग पारित भएपछि नयाँ राष्ट्रपति चयनका लागि चुनाव भएको हो। एक रिपोर्ट।
तत्कालीन राष्ट्रपति युन सुक योलमाथिको महाअभियोग पारित भएपछि भएको चुनावमा विपक्षी नेता ली जाई म्युङ विजयी भएका छन्। दक्षिण कोरियामा नयाँ राष्ट्रपति चयनका लागि मंगलबार चुनाव भएको थियो। पूर्व राष्ट्रपति युन सुक योलले मार्शल ल लगाउने प्रयास गरेपछि उत्पन्न महिनौदेखिको राजनैतिक उथलपुथलको अन्त्य गर्न दक्षिण कोरियालीहरूले नयाँ राष्ट्रपतिको माग मतदान गरेका थिए। निर्वाचनको पृष्ठभूमि गत डिसेम्बर 3 तारिकमा युनले दक्षिण कोरियामा सैन्य शासन मार्शल लको घोषणा र उनको ओह्रालो यात्रासँग जोडिएको छ। यद्यपि देशभर चर्को विरोध सुरु भएपछि संसदले युनले घोषणा गरेको सैनिक शासन 6 घण्टामै उल्टाइदिएको थियो। आफ्नो कदम असफल भएपछि पुनः यस्तो कदम नचाल्ने भन्दै युनले माफी समेत मागेका थिए। उम्मेद्वार भएका विपक्षी नेता म्युङमाथि पनि धेरै अभियोग लगाइएको थियो, तर निर्वाचनको समयमा यसका सबै सुनवाई स्थगित भएका थिए। 6 महिनाको अवधिमा राष्ट्रपति युन सुक योल विरुद्धमा विरोध प्रदर्शन हुनुका साथै महाअभियोग पनि लगाइएको थियो। जितका बावजुद लीका लागि समय कठिन छ। देशभित्र ध्रुवीकरण त्यत्तिकै छ भने देश बाहिरको अवस्था पनि असहज छ। दक्षिण कोरियाको नजिकको सम्बन्ध रहेको अमेरिकाले अहिले आयात करमा जोड दिएको छ। लीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आगामी दिनमा गर्ने वार्ता पनि महत्त्वपूर्ण हुनेछ। लीले दक्षिण कोरियामा प्रजातान्त्रिक मूल्य र मान्यतामा प्रश्न उठेकै कारण यसलाई फेरि प्रजातन्त्र प्राप्ति विश्वास दिलाउन आवश्यक रहेको बताएका छन्। 31 वर्षीय लीले 3 वर्ष अघि युनसँग झिनो मतले पराजयको सामना गरेका थिए। उनी विरुद्ध अहिले पनि भ्रष्टाचारकै थुप्रै अभियोग यथावतै छन्। दक्षिण कोरियामा समस्या अझै यथावतै छन्। उनको विरुद्धमा निर्वाचन कानूनको अवज्ञा गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा यथावतै छ। कलेजमा गएर मानव अधिकार वकिल हुनु अघि कामदार वर्गको परिवारमा जन्मेका लीले कठिन बाल्यकाल बिताएका थिए। सन् 2022मा राजनीतिमा प्रवेश गरेका छोटो समयमै नै राष्ट्रपतिको उम्मेद्वार भएका उनले लैङ्गिक असमानतालाई मुद्दा उठाएका थिए। दक्षिण कोरियाली राष्ट्रपति लीले औपचारिक रूपमा आफ्नो एकल 5 वर्षीय कार्यकाल समेत सुरु गरेका छन्। निर्वाचन निगरानीकर्ताको स्वीकृतिमा लीले राष्ट्रपति पद सम्हालेका हुन्। बहुमत उदारवादी डेमोक्रेटिक पार्टीका लीले 49.42% मतका साथ तत्काल चुनाव जिते। उनले आफ्नो प्रमुख प्रतिद्वन्द्वी कन्जर्भेटिभ पिपुल पावर पार्टीका किम मुन सुलाई 41.15%ले पराजित गरेका हुन्।
अब स्पोर्ट्स न्युज। सामाजिक सञ्जालमा समर्थकहरूको संलग्नतामा उच्च कार्य गरेको भन्दै नेपालले ICC digital fan engagement of the year award जितेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विभिन्न विधाका विजेता घोषणा गर्दा नेपालले एसिया क्षेत्रका ICC digital fan engagement of the इयरको award जितेको हो। एसिया क्षेत्रको अन्य देशलाई पछि पार्दै नेपालले यो अवार्ड प्राप्त गरेको हो। क्यानले अवार्ड जितेकोमा गौरव अनुभूति भएको जनाएको छ। वेस्ट इन्डिजसँगको 5 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि अस्ट्रेलियाको टोली घोषणा भएको छ। मिचेल मार्सको कप्तानीमा क्रिकेट अस्ट्रेलियाले 16 सदस्यीय टोली घोषणा गरेको हो। मिचेल ओभेन र म्याट पहिलो पटक टी20 टोलीमा परेका छन्। ओभेनले बिग ब्यास लिग BBL को पछिल्लो सिजन 11 खेलमा 45.20 को औसत र 203.6 को स्ट्राइक रेटमा सबैभन्दा धेरै 452 रन बनाएका थिए। यस्तै जेकब फ्रेजर भने टोलीमा परेनन्। अस्ट्रेलियाको पछिल्लो 8 टी20 मध्ये 7 खेल खेलिसकेका म्याकगर्गले आफ्नो सुरुवाती करियरमा केवल एक अर्धशतक बनाएका छन् भने बाँकी सबै 6 इनिङ्समा 20 रन कटडाउनमा असफल भएका थिए। यस्तै अस्ट्रेलियाले वेस्ट इन्डिजसँगको श्रृङ्खलाका लागि जेभियर र मार्कसलाई पनि बाहिर राखेको छ। घरेलु टोली वेस्ट इन्डिज र अस्ट्रेलिया बीचको 5 खेलका टी20 श्रृङ्खला आउँदो जुलाई 19 देखि सुरु हुने जनाइएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दामा 21 वर्षपछि सर्वोच्चले दियो उत्प्रेषणको आदेश। सशस्त्र द्वन्द्वकालमा भएको घटनामाथि न्यायिक निरूपणको बाटो समेत खुल्यो।
बजेट भिजा प्रकरण थप पेचिलो बन्दै गृहमन्त्रीले राजीनामा दिनुपर्न नपर्नेमा सत्ता र विपक्षी दलको आफ्नै अडान, निरन्तरताको अवरोधले संसद प्रभावित। आन्दोलन थप सशक्त बनाउँदै लैजाने राजावादी समूहको रणनीति अब काठमाडौँका पालिका तथा विभिन्न सहरहरूमा पनि प्रदर्शन गर्ने तयारी। रोजगारीको समस्या समाधान गर्न उद्यमशीलता विकासको विकल्प नरहेको प्रधानमन्त्री ओलीको भनाई, शिक्षालाई सिप र उत्पादकत्व वृद्धिसँग जोडेर लैजानुपर्ने उल्लेख। र जापानमा जन्मदरको ग्राफ लगातार घट्दो, गत वर्ष जम्मा 7 लाख भन्दा कम शिशु जन्मिएको तथ्याङ्क सार्वजनिक, ग्रामीण क्षेत्रको लागि आह्वान।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।